समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ अधिकारको माग सम्बन्धी समाचारबाट। आइतबार बिहानको घाम झुल्केसँगै मधेस सरकार सत्ता तथा प्रतिपक्षी दलका नेताहरू प्रधानमन्त्री निवास बालुवाटार छिरिसकेका थिए। काठमाडौँको कठ्याङ्ग्रिदो चिसोमा पुग्दा पनि मुख्यमन्त्री सरोज कुमार यादवसँगै पुगेका दलका नेताहरू नरम थिएनन्। मधेस गरम हुनुको कारण हो पटक पटक संघीय सरकारबाट आश्वासन पाएको प्रहरी समायोजन ऐन, निजामती ऐन लगायत कार्यान्वयन नहुनु। यी मागहरू कार्यान्वयन गर्न मधेसले कार्तिक 23मा प्रधानमन्त्री प्रचण्डलाई दिएको एक महिने अल्टिमेट शनिबार सकिएको छ। त्यसैले आन्दोलन घोषणा गर्नु अघि मधेस सरकार प्रतिपक्षी एमालेका प्रस्तावमा गत मङ्सिर 20 गते प्रदेश सभाबाट सर्वसम्मत पारित संकल्प प्रस्ताव बोकेर मुख्यमन्त्री नेतृत्वको टोली अन्तिम पटक ध्यानाकर्षण गराउन काठमाडौँ पुगेको छ। पारित संकल्प प्रस्ताव प्रधानमन्त्री बुझाउँदै मुख्यमन्त्री यादवले अल्टिमेटम सकिएको स्मरण गराउँदै आन्दोलनको चेतावनी दिए। अल्टिमेटको समयभित्र हाम्रो माग पूरा भएन, अब सङ्घर्षमा जान्छौँ, प्रधानमन्त्रीलाई भनेको कुरा सुनाउँदै मुख्यमन्त्री यादवले भने। तर प्रधानमन्त्री प्रचण्ड भने विगत झैँ आफू महँगो मागहरूप्रति सकारात्मक रहेको भन्दै टोलीलाई थुमथुमाउन खोजे। मागहरू सम्बोधन गर्न केही समय अझ थप्नुपर्ने प्रचण्डको आग्रह थियो। ठूला दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास धुम्बराही पुग्यो। टोलीमै पुगेका एक नेताका अनुसार भेटघाट तथा गुनासो सुन्न देउवा धेरै समय नै दिएनन्। अन्तमा देउवाले केवल एक मिनटमै विगत झैँ दिएको आश्वासन दोहोर्याएर बिदा भए। सत्ता गठबन्धन घटक नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेको थियो। उनीसित टोलीले ज्ञापन पत्र बुझाउँदै झण्डै एक घण्टा गुनासो राखेको थियो। टोलीमा पुगेका एक नेताका अनुसार नेपालले संहिता कार्यान्वयन गर्नुपर्ने, प्रदेशले पाउनुपर्ने अधिकार दिनुपर्ने आश्वासन दिएका थिए। नेपाल निवासबाट हिँडेको मधेस सरकारको टोली सत्ता गठबन्धन घटक लोकतान्त्रिक समाजवादी पार्टी लोसपा महन्त ठाकुरलाई ध्यानाकर्षण गराउन पार्टीको बैठक स्थल अनुपम फुडल्यान्ड पुगेको थियो। साँझ 5:30 बजेतिर टोली जसपा अध्यक्ष उपेन्द्र यादवलाई भेट्न बालकुमारी स्थित जसपा पार्टी कार्यालय पुग्यो। ध्यानाकर्षण पत्र बुझ्दै उपेन्द्रले गठबन्धन मित्रकै समस्याको कारण प्रहरी समायोजन लगायत हुन नसकेको गुनासो राखेका थिए। त्यहाँबाट प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न मुख्यमन्त्री सहितको मधेसको टोलीले प्रहरी समायोजन सहित आफूहरूको मागको विषयमा ध्यानाकर्षण सहित ओलीलाई गुनासो सुनाए। जवाफमा ओलीले मागहरूप्रति आफू सकारात्मक रहेको बताए। तपाईहरूको जायज मागप्रति म सकारात्मक छु, सरकारसित यो विषयमा कुरा गर्छु। प्रहरी समायोजन ऐन र निजामती ऐन कार्यान्वयनका अलावा मूल्य अभिवृद्धि कर र अन्तशुल्क करबाट उठेका राजस्व बाँडफाँटमा प्रदेशले 30 र अस्थायी सरकारले 20% पाउनु पर्ने, प्रदेशलाई अभियोजन सम्बन्धी अधिकारको प्रयोगका लागि उचित व्यवस्थापन, गुठी व्यवस्थापनको सम्बन्धमा अविलम्ब आवश्यक कानूनहरूमा संशोधन, सार्वजनिक जग्गाको प्रयोगको सम्बन्धी आवश्यक कानून संशोधन लगायत माग मधेस सरकारको रहेको छ। सत्ता गठबन्धनमा प्रदेश सरकारहरूको माग सम्बोधनबारे छलफल भएको छ। सातवटै प्रदेशका गृहमन्त्रीहरूले तत्काल प्रहरी समायोजन गर्न संघीय सरकारलाई दबाव दिएका छन् भने मधेस प्रदेशका नेताहरूले आइतबार मात्र शीर्ष नेताहरूलाई ध्यानाकर्षण गराएका थिए। त्यसको भोलिपल्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनका नेताहरूको बैठक बोलाएका थिए। बालुवाटारमा भएको छलफलमा प्रदेश सरकारहरूको माग सम्बोधनबारे छलफल भएको थियो। फेरि छलफल गर्ने कुराकानी भएको छ, एक नेताले भने। सर्लाही र सिराहामा विभिन्न स्थानमा बिगौ जग्गामा लगाएको अवैध गाँजा खेती प्रहरीले नष्ट गरेको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका 12 पिपल मार डाँडा पाखामा गरिएको 5 बिघा अवैध गाँजा खेती सर्लाही प्रहरीले आइतबार नष्ट गरेको छ। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र पजियार थारूको कमान्डमा गएको दुईजनाको टोलीले गाँजा फडानी गरी नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। यस्तै सिराहा प्रहरीले जिल्लाको विभिन्न स्थानमा अवैध रूपमा लुकाएर लगाएको गाँजाको 1500 बोट आइतबार नष्ट गरेको छ। सिराहा सदरमुकाम, लाहान, मिर्चैया, करजनहा, धनगढीमाई लगायत स्थानमा लुकी चोरी लगाएको 1500 गाजाको बोट फडानी गरेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिए। अस्पतालले मृत घोषणा गरी 15 घण्टासम्म शवगृहमा राखेर अन्तिम दाह संस्कारका लागि घाट लैजान लागेका एक व्यक्ति जीवितै रहेको पाएको छ। विराटनगर स्थित मेट्रो न्युरो अस्पतालले मृत्यु प्रमाणपत्र समेत बनाएर 15 घण्टासम्म शवगृहमा राखेर दाह संस्कारका लागि पठाएका इनरुवा नगरपालिका 3 का 45 वर्षे प्रताप सदा मुसहरलाई घाटमै लैजान लाग्दा जीवित नै पाएको हो। इनरुवाका सामाजिक व्यक्तित्व तथा प्रतापका छिमेकी पहल कटवालका अनुसार उहाँलाई शनिबार बिहान उपचारका क्रममा मेट्रो न्युरो अस्पताल भर्ना गरेको थियो। स्थानीय बस चौकमा आउने जाने गाडीमा सामान लोड अनलोड गरी जीविकोपार्जन गर्दै आउनुभएका सदा गाडीमा सामान लोड गर्ने क्रममा लडेर बेहोस हुनुभएको थियो। शनिबार दिउँसो सो अस्पतालमा भर्ना गरेका सदाको उपचारका क्रममा राति मृत्यु भएको अस्पतालले घोषणा गरेको थियो। उपचारका क्रममा लागेको 50,000 रुपैयाँ तिरेर शव लैजान भन्दै शवगृहमा राखिएका सदाको शव लैजान स्थानीय छिमेकी तथा आफन्तले आइतबार बिहानदेखि चन्दा रकम जुटाई अस्पताललाई तिरेर दाह संस्कारका लागि इनरुवा ल्याएको समाजसेवी राजेन्द्र पोखरेलले बताउनुभयो। सदाको दाह संस्कारका लागि उनीहरूको जातीय संस्कार र परम्परा अनुसार सबै तयार गरी मलामी समेत जुटेर घाट लैजान लाग्दा उहाँ जीवित पाइएको समाजसेवी कटवालले जानकारी दिनुभयो। अस्पतालले मृत घोषणा गरेका व्यक्ति जीवित रहेको पाएसँगै सदाको परिवार, आफन्त, छिमेकी र सामाजिक अगुवाहरू सो अस्पताल प्रशासनसँग आक्रोशित बनेका छन्। समाजसेवी राजेन्द्र पोखरेलका अनुसार मेट्रो न्युरो अस्पतालले गरेको यस किसिमको चरम लापरवाहीको विषयमा स्थानीय प्रशासन र सुरक्षा निकाय गम्भीर बनी घटनामा संलग्न व्यक्ति र अस्पतालमाथि कडा कारबाहीको माग स्थानीयले गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले आफ्नो सल्लाह प्रधानमन्त्रीले सुन्ने अवस्था नभएपछि पदबाट राजीनामा दिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका गजुरेलले गत मङ्सिर 20 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक सल्लाहकार पदबाट राजीनामा दिएका थिए। हालसम्म उनको राजीनामा भने स्वीकृत भइसकेको छैन। राजीनामा स्वीकृत भएपछि मात्रै राजीनामा दिनुको कारण खुलाउने बताएको गजुरेलले आफूले नीतिगत विषय उठाएको बताए। सल्लाहकार भइसकेपछि मैले दिएको सल्लाह प्रधानमन्त्रीले सुन्ने स्थिति सृजना गर्न नसकेकोले पदबाट राजीनामा दिएको हुँ। गजुरेलले प्रधानमन्त्रीलाई सल्लाह दिन आफूले बाहिरबाटै पनि सक्ने अवस्था भए पनि आधिकारिक रूपमा सल्लाहकारको भूमिका दिएको, तर आफूले दिएको सल्लाह प्रधानमन्त्रीले सुन्ने अवस्था नबनेको बताए। उनले राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवार बन्नको लागि आफूले पदबाट राजीनामा नदिएको समेत स्पष्टीकरण दिए। राष्ट्रिय सभामा उम्मेदवार बन्न त उम्मेदवार दर्ताको अघिल्लो दिन राजीनामा दिए पनि भइहाल्थ्यो नि। मेरो राजीनामा स्वीकृत नभएपछि हिजो प्रधानमन्त्रीलाई फोन गरेको थियो। उहाँले अहिले त्यस्तो नगर्नु भन्नुभयो। भेटेर कुरा गरौला पनि भन्नुभएको छ, गजुरेलले भने। रूपन्देहीका सङ्घ संस्था तथा व्यवसायीहरू गौतम बुद्ध विमानस्थल अगाडि अनिश्चितकालीन धरनामा बसेका छन्। लामो समयदेखि अन्तर्राष्ट्रिय उडान स्थगित भएको विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग गर्दै आइतबारबाट सिद्धार्थ सञ्जाल रूपन्देहीको नेतृत्वमा विरोधको कार्यक्रम सुरु भएको हो। चरणबद्ध आन्दोलन गरिरहेको सञ्जालले नियमित अन्तर्राष्ट्रिय उडान गर्न पटक पटक सरकारलाई दबाब दिँदै आए पनि सुनवाई नभएकोले बाध्य भएर धरनाको कार्यक्रम अघि सारेको सञ्जालमा अध्यक्ष अनिल कुमार ग्यावलीले बताए। उद्घाटन भएको 16 महिना बितिसक्दा समेत अन्तर्राष्ट्रिय उडान नियमित हुन नसकेपछि अर्बौं लगानी जोखिममा परेको भन्दै यस क्षेत्रका 3 दर्जन बढी सङ्घ संस्थाहरू सडकमा आई विरोध जनाएका छन्। धरनामा लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डे, लुम्बिनी प्रदेश सभा सदस्य बसिउद्दिन खान, व्यावसायिक सङ्घ संस्था तथा जनप्रतिनिधिहरूले पनि साथ दिएका छन्। विमानस्थलबाट केही समय जजिरा हिमालयन र नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान र नेपाल एयरलाइन्सले अहिले ट्रान्जिट उडान गरे पनि हाल आन्तरिक उडान मात्रैमा विमानस्थल सीमित छ। नियमित उडान नहुँदा विमानस्थललाई लक्षित गरी लगानी गरेको निजी क्षेत्र तहसनहस नै भएको छ। अर्बको लगानी जोखिममा छ। सरकारलाई जनदबाव सिर्जना गरी माग पूरा गराउन सञ्जालले गत कार्तिक 13 गते चरणबद्ध आन्दोलनको घोषणा गर्दै आफ्ना विरोध कार्यक्रम सार्वजनिक गरेको थियो। धरना कार्यक्रममा सहभागी भएका लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष कुमार पाण्डेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसँग लुम्बिनी प्रदेशसँग समय मुलुककै भविष्य जोडिएकाले सबै जनप्रतिनिधिले आफ्नो पदको बलिदानी दिने बेलामा आएको बताए। यदि यो विमानस्थल चलेन भने हामी जनप्रतिनिधि र सरकारमा मन्त्री बनेर बस्नुको कुनै औचित्य हुँदैन, उनले भने। आर्थिक समाचार। मुलुकमा सञ्चालित सिमेन्ट उद्योगहरू बजार अभावका कारण धराशायी अवस्थामा पुगेका छन्। उद्योगीका अनुसार बजार अभावका कारण सञ्चालनमा आएका 63 सिमेन्ट उद्योगमध्ये अधिकांशको आम्दानी सुस्त छ। नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापा अहिले सिमेन्ट उद्योगहरू धराशायी अवस्थामा रहेको बताउँछन्। बजार अभावका कारण उद्योगहरू धराशायी अवस्थामा पुगेका छन्। 20% भन्दा बढी उद्योगहरू त चलेको पनि छैनन्, उनले भने। नेपाल सिमेन्ट उत्पादक संघका उपाध्यक्ष तथा अगिन सिमेन्टका प्रबन्धक निर्देशक डाक्टर तारा प्रसाद पोखरेल बाटो, पुल, सिँचाइ लगायत भौतिक पूर्वाधार निर्माण कार्य नहुँदा सिमेन्ट उद्योग प्रभावित भएको बताउँछन्। नयाँ निर्माणको काम हुन सकेको छैन। निर्माण व्यवसायीले पुरानो कामको पनि भुक्तानी नपाएकाले पर्याप्त निर्माण कार्य हुन सकेको छैन। त्यसको प्रत्यक्ष असर सिमेन्ट उद्योगमा परेको छ, उनले भने। भारतीय सिमेन्ट नेपाली भन्दा सस्तो भएकाले भारतमा निर्यात गरेर प्रतिस्पर्धा गर्ने अवस्था पनि नभएको पोखरेल बताउँछन्। नेपाल सरकारले सिमेन्ट निर्यातलाई प्रोत्साहित गर्न 8% सम्म नगद अनुदान दिएको छ। पोखरेल भन्छन्, सिमेन्ट उद्योगलाई जोगाउने र निर्यात प्रवर्धन गर्ने हो भने निर्यातमा 20% अनुदान दिनु आवश्यक छ। सिमेन्टको आपूर्ति मागभन्दा बढी भएर बजार अभाव हुँदा मूल्यमा अस्वस्थ प्रतिस्पर्धा हुन थालेको पनि उनले बताए। विभिन्न रेटिङ कम्पनीले सार्वजनिक गरेको 10वटा सिमेन्ट कम्पनीको प्रतिवेदन अनुसार आर्थिक वर्ष सन् 2020मा 34 अर्ब सञ्चालन आम्दानी गरेका कम्पनीले 2021मा आम्दानी 23% ले बढेर 41 अर्ब 92 करोड रुपैयाँ पुगेको थियो। तर 2021को तुलनामा 2022मा सिमेन्ट उद्योगहरूको आम्दानी 5%ले मात्र बढेको छ। बजार अभावकै कारण आम्दानी प्रभावित भएको व्यवसायी बताउँछन्। यस्तै आर्थिक वर्ष सन् 2022मा 44 अर्ब 28 करोड सञ्चालन नाफा कमाएका 10वटा सिमेन्ट उद्योगले 57 अर्ब 14 करोड रुपैयाँ कर्जाका लागि रेटिङ गरिएका छन्। यो कर्जा उनीहरूको सञ्चालन नफाको तुलनामा 29% बढी हो। अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा पछिल्लो 2 हप्तामा प्रमुख विपक्षी दलका 5 जना नेताको कारागारमा ज्यान गएको अधिकारी र आफन्तहरूले आइतबार बताएका छन्। बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले आउँदो जनवरी 7मा हुन गइरहेको आम चुनावलाई बहिष्कार गरेको छ। त्यो चुनावबाट वर्तमान प्रधानमन्त्री शेख हसिना पुनर्निर्वाचित हुने तय भएको छ। बीएनपीका अनुसार अक्टोबर 28मा राजधानी ढाकामा विपक्षीहरूको एउटा विशाल रैलीपछि भएको अभूतपूर्व कारबाहीमा पछिल्लो 5 हप्तामा उसका सम्पूर्ण नेतृत्व र 20,000 भन्दा बढी राजनीतिज्ञलाई पक्राउ गरिएको छ। प्रहरीले बीएनपीको गिरफ्तारीको तथ्याङ्कलाई अस्वीकार गरेको छ, तर कति विपक्षी कार्यकर्तालाई हिरासतमा लिएको हो भन्नेबारे कुनै विवरण सार्वजनिक गरेको छैन। कैदी परिवारका केही सदस्यसहित बीएनपीका केही समर्थक कार्यकर्ताको रिहाईको माग गर्न आइतबार मध्य ढाकामा जम्मा भएका थिए। गएको महिना न्युयोर्कको ह्युमन राइट्स वाचले अक्टोबर 28 को र्यालीपछि कम्तीमा 10,000 विपक्षी समर्थकलाई पक्राउ गरेको अनुमान गरेको थियो। प्रहरीका अनुसार त्यो र्यालीपछि भएको हिंसामा एक प्रहरी अधिकारी र 5 सर्वसाधारणको ज्यान गएको तथा झण्डै 300 बसमा आगजनी भएको थियो। यद्यपि बीएनपी र सबैभन्दा ठूलो इस्लामी दल जमात ए इस्लामीले कम्तीमा 20 जनाको ज्यान गएको बताएका छन्। जमात ए इस्लामीमाथि गएको महिना प्रतिबन्ध लगाएको थियो। बीएनपीले पछिल्ला 2 हप्तामा हिरासतमा आफ्ना 5 जना नेताको ज्यान गएको गणना गरेको पार्टीका कानुन प्रमुख कैसर कमालले एएपीलाई बताउनुभयो। हामी मृत्युको पूर्ण न्यायिक र निष्पक्ष अनुसन्धान चाहन्छौँ, यो गम्भीर छ, उहाँले भन्नुभयो। राष्ट्रव्यापी कारबाहीमा गिरफ्तार गरेपछि धेरै बीएनपी कार्यकर्तालाई प्रहरी हिरासतमा प्रताडित गरिएको थियो भने हामीलाई थाहा भएको छ। हमासले आफ्ना माग पूरा नभएसम्म गाजामा रहेका कुनै पनि बन्धकलाई जिउँदै नछाड्ने चेतावनी दिएको छ। हमासका प्रवक्ता अबु ओबेदाले आइतबार सैन्य शाखाको टेलिग्राम च्यानलमा पोस्ट गरेको अडियो क्लिपमा यस्तो चेतावनी दिएका हुन्। उनले भने, वार्ता र प्रतिरोधका शर्तहरूमा सहमति नगरी बन्दीहरूलाई न त फासिस्ट शत्रु र यसका घमण्डी नेतृत्व र न त उनीहरू पछाडिका समर्थकहरूले जिउँदै लैजान सक्छन्। हमास र अन्य सशस्त्र समूहहरूले अझै पनि 138 जनालाई नियन्त्रणमा राखेका छन्। इजरायलले बारम्बार बाँकी बन्धकहरूलाई उद्धार गर्न सक्दो प्रयास गर्न वाचा गरेको छ। एक हप्तासम्म भएको युद्ध विराममा हमासले बन्धक बनाएका 110 जना रिहा भएका छन्। युद्ध विराम सकिन साथ इजरायलले गाजामाथि आक्रमण सुरु गरेको छ। खेलकुद समाचार। नेपाल सुपर लिग फुटबलमा आज पोखरा थन्डर्स र काठमाडौँ रेन्जर्स खेल्दैछन्। खेल बेलुका 5 बजे दशरथ रङशालामा हुनेछ। अङ्क तालिकामा तेस्रो स्थानमा रहेको पोखराले 4 खेलमा 2मा जित र 2मा बराबरी गर्दै 8 अङ्क जोडेको छ। 5 अङ्क बाहिर पाँचौं स्थानमा रहेको काठमाडौँले भने 1मा जित, 2मा बराबरी र 1मा हार बेहोरेको छ। नेपाल सुपर लिगको शीर्ष स्थानमा ललितपुर सिटी छ। हिजोको खेलमा एफसी चितवनलाई 3-1 गोलले हराउँदै 9 अङ्क जोडेर ललितपुर सिटी एफसी शीर्ष स्थानमा पुगेको हो। 8 अङ्क रहेको धनगढी फुटबल क्लब दोस्रो स्थानमा छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।